दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, सबैभन्दा जटिल र जल्दो बल्दो विषयको रूपमा र मुलुकसँग जोडिएको विषयको रूपमा अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय अहिले आएको छ। जुन विषय चीनका विदेश मन्त्री वाङ यीले भारत भ्रमण गरिसके पछाडि विभिन्न सम्झौताहरूमध्ये एउटा सम्झौता नेपालको लिपुलेखको बाटो भएर अब व्यापारिक मार्गको रूपमा अगाडि बढाउने भनेर भारत र चीनको बीचमा सहमति भइसके पछाडि यसले नेपाललाई ठुलो धक्का पुगेको छ। किनकि नेपालको भूभाग भएर भारत र चीनले एग्रिमेन्ट गरिरहँदा नेपालको स्वाधीनता, सार्वभौमसत्ता र नेपालको अस्तित्वमाथि नै यसले धावा बोलेको भन्ने कुरा जगजाहेर छ। अब यही बीचमा नेपालले अवलम्बन गरिरहेको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त के व्यवहारिक त आजको दिनमा पनि त्यो उत्तिकै त्यसको औचित्य छ भन्ने प्रश्न पनि उठेको छ। किनकि अब दुई देशहरू मिलेर नेपालको सोभरेन्टीमाथि हमला गरिसके पछाडि नेपालले अब के गर्नुपर्छ? विदेश नीतिमा फेरबदल गर्नुपर्छ या कूटनीतिक नीतिमा फेरबदल गर्नुपर्छ या पश्चिमा शक्तिहरूसँग नेपालले सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने बहस सुरु भएको छ। र सँगसँगै अर्को प्रसङ्ग दर्शकवृन्द, अब सरकार कसरी लाग्छ त यो विषयलाई? परराष्ट्र मन्त्री आरजु राणाले हिजो एउटा स्टेटमेन्ट निकाल्नु भएको थियो। त्यो स्टेटमेन्टलाई लिएर भारतको विदेश मन्त्रालयले, विदेश विभागले अर्को स्टेटमेन्ट निकाल्यो, जहाँ लिपुलेख आफ्नो भूभाग भनेर दाबी गरेको, भारतले दाबी गरेको छ। अब यही बीचमा नेपाल भारत सम्बन्ध तरल बनेको छ। प्रधानमन्त्रीको निकटस्थ भारत भ्रमण अब रोकिने हो कि भन्ने सम्भावना पनि बढ्दै गएको छ। यदि भारत भ्रमण भयो भने लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रसङ्गलाई नेपालले कसरी उठाउँछ भन्ने प्रसङ्ग पनि हामीसँग छ। नेपाल कहिल्यै पराधीन भएन, कहिल्यै कसैसँग हामीले हारेनौँ, कहिले कसैसँग हामीले आत्मसमर्पण गरेनौँ। तर आजको स्थितिमा नेपाल क्रिटिकल अवस्थामा छ, भूराजनीतिक रूपमा र सामरिक रूपमा। अब यो अवस्थाबाट नेपाललाई निकाल्न के गर्नुपर्छ भन्ने विषयमा पनि बहस गर्नेछौँ। र सँगसँगै सदनमा आज गगन थापाको अभिव्यक्ति पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर कटाक्ष गरेका छन्। उनले भनेका छन्, सात सातवटा अदालतले केही न केही आधार देखेर जेलमा थुनेको, दोषी देखेर जेलमा थुनेको, ठगी धन्दामा कसुर देखेर जेलमा थुनेको पात्रलाई पूर्व प्रधानमन्त्रीले भेट्न जानुभयो र रविलाई भेट्न जाँदा छविलाई चाहिँ किन भेट्न नगएको, छवि पनि त जेलमा छन् भनेर गगन थापाले प्रश्न गरेका छन्। यिनै सरगर्मीका विषयमा हामीले कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, यहाँलाई स्वागत गरेँ। नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रसङ्ग, हाम्रो चुचे नक्साको प्रसङ्ग। लिपुलेख भएर जाने बाटो अब मानसरोवर जाने बाटोलाई व्यापारिक मार्गको रूपमा अगाडि बढाउने भनेर भारत र चीनले त सम्झौता गरे। अब त्यसले नेपाललाई ठुलो धक्का पुगेको छ। हाम्रो भूभागबाट भारतले र चीनले बाटो बनाइरहँदा हामीले ठुलो ठुलो हेरेर बस्नुको बाहेक विकल्प आजको दिनमा देखिएको छैन। अब यो अवस्थामा नेपालले कस्तो कूटनीतिक चातुर्यता अवलम्बन गर्नुपर्छ, नेपालले वैदेशिक नीति के बनाउनुपर्छ अथवा के गर्नुपर्छ, विदेशी शक्ति राष्ट्रहरूलाई पो गुहार्नु पर्ने हो कि के हो, संयुक्त राष्ट्रसङ्घमा पो यो विषय उठाउनु पर्ने हो कि भन्ने बहस सुरु भएको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
पहिलो कुरो तपाईँले यो पृष्ठभूमि बाँध्दै गर्दा र त्यो क्वेसन सोद्धाखेरि मलाई हाय आयो,
किन भन्नुहोस् त?
यता दिक्क लाग्ने क्वेसन भए। लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग 1950 को सन्धिका कारणले, नत्र हामी पश्चिम काँगडासम्म हामी थियौँ। हाम्रो काँगडादेखि देश खुम्चिएर 33% जमिन खुम्चिएर हामी महाकालीको मुहानदेखि महाकाली नदीलाई आधार मानेर त्यसको पूर्व नेपाल र पश्चिम भारत भनेर उल्लेखित भएको ठाउँ। र पनि त्यो बिचमा अहिले बिचमा तपाईँको नेपालमा भारतीय सेना बस्थ्यो, धेरै ठाउँमा बस्थ्यो। उत्तरी सीमामा गएर सिधै भारतले चीन र भारतको बिचमा नेपाललाई अर्ध उपनिवेशको रूपमा अर्थात् नेपालको सीमा क्षेत्रमा भारतीय सेना बस्थ्यो, बोर्डरमा, चाइनाको बोर्डरतर्फ गएर।
चाइनाको बोर्डरमा।
त्यो अवस्थामा गएर एकचोटि हामी त्यो हालत हामीलाई पुर्याइसकेका थिए।
जब राणा शासनको अन्त्य पछाडिको देशा प्रजातन्त्र आएपछि पछि केआई सिंह होइन, हाम्रो कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्टको पालामा हामीले उत्तरी सीमाका ब्यारेजहरू, भारतका ब्यारेजहरू फर्काए र यो देशले आफ्नो टेरिटोरीको संरक्षण गर्यो।
कीर्तिनिधि विष्ट।
हिजो जङ्गबहादुरले हाम्रो जङ्गी पिल्लर लगाए र देशको सीमामा होइन आठोमा ढुङ्गो गाड्ने काम जङ्गबहादुरले गरेका थिए र त्यो बिचमा लिपुलेकमा बसेको आर्मी ब्यारेक हटाइएन। यो सबैलाई थाहा छ, जगजाहेर छ र राजा महेन्द्रले पनि अरू सबै हटाउँदा त्यो छोड्या हो, यो पनि थाहा छ।
त्यो चाहिँ किन छोडिएको थियो?
सुन्नुहोस्, अब यहाँ दुईवटा कुराहरू हुन्छ अहिले बजारमा। एउटा महेन्द्रले कति बाक्सा सुन लिए र अनि त्यस पछाडि त्यो भूभाग दिया हो भनेर माओवादी नेता कुन चाहिँले हो बोले जस्तो लागिरहेछ मलाई, लीलामणि कि के अर्को होइन, माओवादी नेता होइन, ऊ पाण्डे होलान् होइन, परराष्ट्र मन्त्री पहिला भइसक्यो होइन, परराष्ट्र मन्त्रीले त्यो शब्द बोलेको तपाईँको आर्काइभमा भेटिन्छ। अर्को, भारतले यो 35 वर्षसम्म भारतीय गुलामहरू हेर्नुहोस् है, अनि त्यसका टुक्रीमा पालिएकाहरू तपाईँ हामीले सम्मान्य भनेकाहरू, राष्ट्रघाती गद्दारहरू, जसले काठमाडौँमा घडेरी किन्नलाई चप्पलेले चाहे अहिलेको खड्गप्रसाद गिरी होस् चाहे व्हाइट बडी देउबा होस्, आजको राज्य सत्ताको दुईटैका प्रमुख दलका प्रमुख नेता भनेका व्हाइट बडी देउबा र गिरिबन्धु ओली, यी दुईटैलाई आक्षेप छ यिनले महाकालीको पैसा लिएर गएर महाकाली बेचे। एउटा पश्चिमबाट घाम उदाउने गरी महाकाली बेच्ने, अर्को म आफैले ल्याप्चे हानेको भन्ने, ल्याप्चे हान्ने नै उही हो। अनि किनाराका साथी पशुपति शमशेर प्रकाशचन्द्र लोहनी हो, नेकपा एमाले फुटेको हामीले देखेको हो।
यही महाकालीको इस्युको कारण
हो, महाकालीको इस्युमा अहिले पनि फुटिया माले बोकेर बस्या राधाकृष्ण सिपी मैनालीहरू बाहिरै छन्,
जसले महाकाली बेच्ने कुरामा हस्ताक्षर गर्न सकेनन् उनीहरू।
बेचे। वामदेवले छापा हाने ठाउँ खोज्न गएको छैन। त्यो काण्ड मचिएर महाकाली मन्दिर लिपुलेकको पूर्वपट्टि नयाँ मन्दिर बनाएर महाकाली देवीको मन्दिर स्थापना गरेर त्यो मन्दिरबाट निस्किएको पानीको मुहानलाई कालीको मुहान भनेर त्यसलाई इङ्कित गरेर विश्व मानचित्रमा भारतले त्यहाँदेखि यता नेपाल भनेर लेखेको छ। साझा नदी आधा आधा, गिरिजाको प्रस्ताव, शेरबहादुरको हस्ताक्षर, शेरबहादुरको बुढा नीलकण्ठको घडेरी अनि खड्गप्रसाद गिरीको बालकोटको घडेरी। पहिला त्यो पास गरे पछाडि गठारा घडेरी किनेर जग्गा किनेर यतापट्टि होइन दिव्येश्वरी गाउँपालिकामा किने पछाडि अनि बालकोट पालिकामा गएको होइन, गएका पूर्जा त अहिले गएर खोले नि भेटिन्छ होइन,
अह, भेटिन्छ।
त्यो त भेटिन्छ नि।
अह।
पहिला दिव्येश्वरी गाउँ विकास समितिमा दिव्येश्वरी है पालिका नगरपालिका सहरी पालिका थिएन, दिव्येश्वरीको पूर्जा हो पहिला, पछि बालकोटको हो। यति गरेको मान्छेले त्यहाँ घडेरी जोडेको र सँगसँगै त्यति बेला म हुर्किँदै गर्दा म काङ्ग्रेसको नेवी सङ्घको भातृ सङ्गठनको विद्यार्थी, मेरा साथीहरू अनेरा सोबिउ पाँचौँका साथीहरू, छैटौँ क्रान्तिकारी पाँचौँ एमाले, त्यसका साथीहरू मसँग थिए। तिनको खाजा खुवाई, जनवादी खाजा, दालमटर चिउरा हो। त्यही दालमटर चिउराका जनवादी खाजा कति छाक खाइयो भन्ने कुरो होइन बतासे भट्टराईलाई सोधे नै थाहा हुन्छ। अनि अर्को हाम्रो के अरे यो घनश्याम भूषाललाई सोधे नै थाहा हुन्छ, ठाकुर गैरेहरूलाई पनि अनुभव छ। रामकुमारी झाँक्री जिन्दाबाद, हेर्नुपर्छ कहीँ, यिनै होइन, यी हो कि होइनन्?
अह।
होइन, गोकर्ण विष्ट यी खाएका मान्छे जब महाकाली सन्धि भयो त्यस पछाडि मासु चिउरामा एमाले गयो,
दालमोट चिउराबाट।
दालमोट चिउराबाट। काङ्ग्रेस त पहिल्यैदेखि सामन्तीको पार्टी भन्थे होइन, काङ्ग्रेसका दुई चारजना नेता थिए, कार्यकर्ता त पैसा भएका त्यति होइनन्, तर नेताले चुनाव आए पछाडि मासु चिउरै किनिदिने होइन। ल 50 किलो मासु, 30 किलो, 40 किलो मासु बद्री खरेल थिए त्यहाँ वडाध्यक्ष हुने बानेश्वरा होइन, मेन भवनको राजनीति गर्ने मैले हो।
चुनाव आएपछि दसैँ आयो काङ्ग्रेस कार्यकर्ता।
अनि केन्दाई छन् त्यहाँ होइन तल, अनि त्यो केन्दाई आफै किनिदिने होइन। अनि त्यस पछाडि गएर अब हरिबोलको पनि अब बानेश्वरको राजधानी होइन, अझ मनमोहन भट्टराई उनी झन् सहयोग गर्ने, त्यहाँ काङ्ग्रेसीहरूको वर्ष छ त, काङ्ग्रेसीहरूले मासु चिउरा खान्थे, थाहा छ मलाई होइन।
एमाले मासु चिउरा खान सुरु गरेको महाकाली बेचेपछि।
दालमा चिउरामा मासु र चिउरा प्लास्टिकको झोलामा चट्ट हालेर हातले खानेमा त्यो सोभियो इलेक्सनमा एक दुईपटक मैले पनि खाएको छु, मजाले खाएको छु। तर तल्लापट्टि बसेर खान्थे ती अनेरा सोभियोका जनवादी, तिनीहरूको टिममा नि जान्थे। नटराज दालमोट र तराई टाइजन चिउरा जरम जरम कति मिठो हुन्थ्यो भोक लागेको बेला तिनलाई। तिनले त्यो महाकाली बेचेपछि खाएको। अब आज आएर महाकालीको यता र उताका त्यो ए तिज आयो भन्दैमा दोहोरी गाइहाल्नु पर्ने होइन। मैले अहिले तपाईँलाई भने दिक्क लाग्छ, आफ्नो देशको टेरिटोरी हो त्यो, लिम्पुवाधुरादेखि हाम्रो यता कुटी गाउँ हाम्रै हो, नेपालकै हो भनौँ न कुटी गाउँ। आज कुटी गाउँको मान्छे, लिपुलेकको मान्छे, दार्चुलाको मान्छेलाई नागरिकता लिएर गएको छैन। ए तिमीहरू त्यहाँबाट सर र यता आए पछाडि पासपोर्ट म पनि बनाइदिन्छु भन्न सकेका छैन। पाङ्ग्रे लालहरूले जुन भूभागको भूमिपतिलाई पासपोर्ट र नागरिकता दिँदैन त्यो देश मेरो भन्ने वाहियात। एक। दोस्रो, देशको रक्षा मन्त्रालय छ, रक्षा मन्त्रालयमा सैनिक छ, सैनिकको काम सीमा सुरक्षा हो, सीमा रक्षा हो। रक्षा मन्त्रीले तपाईँ हाम्रो घरको झैझगडालाई रक्षा गर्न आउने हो र सेनाले?
होइन होइन, 86,000 सैनिक छन्, 86,000लाई लाम लाएर राख्ने पनि कति हुन्छ
सीमा रक्षा होइन छ, सबैलाई लिएर गएर राखेको पनि छ, ठाउँ ठाउँमा छँदैछ।
छ।
त्यहाँ छेउमा हाम्रो रक्षा मन्त्रालय अन्तर्गतबाट त्यो जाँदैन। एक। अर्को दुई, तेस्रो नम्बर, हरेक दिन देशको सीमाको बारेमा जानकारी रक्षा मन्त्रालय मार्फत प्रधानमन्त्रीको कार्यालयमा आउनुपर्छ। कुनै पनि दिन as it is, it's over, it's over, it's clear, it's clear, अथवा रोजर रोजर अहिलेसम्म हाम्रो सब ठिकठाक छ होइन, रोजर रोजर हामी यहाँ ठिक छौँ, रोजर रोजर यहाँ केही खासै समस्या छैन, दैनिक कार्य, रोजर रोजर यहाँ अलिकति प्रब्लम आएको छ, भारतीय सेनाहरूको अलिकति अगाडि बढेका छन्, रोजर रोजर यहाँ सीमा के विदेशी सेनाहरूले हामी कहाँ हस्तक्षेप गरेका छ हजुर, हरेक दिन चाहिन्छ हो, त्यसको अपडेट प्रधानमन्त्री कार्यालयमा हुन्छ होइन। यो बेचेर खाने, जो बेचेर खाएर घडेर किनेको छ त्यही बेचिया पैसाले त्यसलाई अहिले वक्तव्य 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 निवाले परराष्ट्र मन्त्री को?
डाक्टर आरतु राणा,
शरणार्थी राणा। अनि बनाएको अहिले बस्ने घर कहाँ?
बुढा नीलकण्ठ,
घडेर कहाँको पैसाले किने?
त्यो त दाइजोमा पाए।
महाकाली बेचेको पैसाले। डेट हेरेर जानु न। अनि त्यो मान्छेले त्यहाँ बसेर अहिले भारतलाई गाली हेर्ने। अनि अर्को कुरो फेरि गम्भीर कुरो सबै तपाईँलाई थाहा छै छैन, भटाभट भारतले त्यत्रो झन्डै 100 किलोमिटरभन्दा माथि होला पुरै पहरो फोरेर खिद्री खिद्री यति यति माटो फुटाएर डोजर लिएर गएर, स्क्याभेटर लिएर गएर, ब्रेकर लिएर गएर ढुङ्गा फुटाएर अनि माइन बिछ्याएर बम डङ डङ पड्काएर बाटो च्याट्ट बनाएर मानसरोवर जान्छु भनेर लिपु लेकमा पुऱ्याएर लिपु लेकबाट कालापानीबाट लिपु लेकसम्म त्यो नदीको किनारै किनार बाटो छेडेर लिएर गएर महाकाली नदीको के अरे त्यो कुटीघ्याङ कि के भन्ने त्यो खोलाबाट लिएर गएर त्यसको किनारै किनार पानी लिएर गएर बाटो कम्प्लिट गरेर नरेन्द्र मोदी गएर उद्घाटन गरेर भिडियो बनाएर भारतमा भएको टेलिभिजनमा प्रसार गरेर हामीले जोडिया च्यानलबाट हाम्रा घरमा आएर अनि हाम्रो भूमि मिचियो भनेर माइतीघर मण्डला उफ्रिन जाँदाखेरि खड्गे गिरी लिएर गएर जेल हालिदियो, अभद्र व्यवहार मुद्दा चलाइदियो, पछाडि चुच्चे नक्सा प्रकाशित गरेर हाम्रो मुद्दा फिर्ता लिएन। यस्ता फटाहरूको गफ गर्नुहुन्छ। विज्ञप्ति अगुवाई कुरो त मलाई भन्दा जनताले रिस गरौँ भन्ला।
भनेको राजनाथ सिंहले उद्घाटन गर्दाको कुरा गर्नुभयो।
राजनाथ सिंह म मोदीले गरे होइन त, उसबाट तपाईँको भर्चुअल गरेर लिएर आएको।
भनिसके पछाडि अब खैर सुन्नु न,
अनि त्यस पछाडि हामी गएको। अब सुन्नुहोस्, अब त्यसपछि अर्को कुरो तपाईँलाई के छ भने म तपाईँलाई अझै गम्भीर कुरो भन्छु। 2072 सालमा 71 सालमा भारतले यो बाटो गर्दै गर्दाखेरि 72 70 72 सालको त बाटो खन्नुभन्दा अगाडि नै उसले लगानी गर्नुभन्दा अगाडि आफूले विधि पुरा गर्नु, विधि तोडेको छैन, तोडेकै छैन भारतले, चाहे चीनले चाहे भारतले, किनभने यसलाई तोड्या भनिँदैन। भारतले यिनको महाकाली सन्धिको प्रस्तावसहित लिएर गएर त्यो नाकाबाट द्विपक्षीय विकास र मानव सरोवरसम्मको यात्रा दुई देशबीचको नाका र त्यो प्रयोजनको लागि इन्डियासँग प्रस्ताव राखेको छ। प्रश्न के चाइनासँग प्रस्ताव राखे पछाडि चाइनाले सो भूभाग नेपालको भएको हुनाले भारतले यो प्रमाणसहित त्यो महाकाली बेच्दाखेरिको शारदा घिमिरेले सही गरे बेलाको त्यो बेचेको बेलाको लिएर गएर त्यो प्रस्तावसहित परराष्ट्र मार्फत चाइनाले खबर पठाएको छ नेपाललाई, र त्यो हाम्रो भूभाग हो, त्यहाँ विवाद छ, विवादित जमिनले गएको हुनाले अहिले पाइँदैन भनेर सुशील कोइरालाले त्यो अडान लिएका थिए, जसको कारणले सुशील कोइरालाको मृत्युमा अहिले प्रश्न चिन्ह राखेर सहज मृत्यु होइन, यो शङ्कास्पद भन्ने नेपालीहरूका धेरैजना सुशील कोइरालाका नजिक भएका मान्छेहरूले व्यक्त गरेका छन्, जसको कारण त्यो चाइनाले पठाएको पत्र।
शङ्कास्पद।
तिमीहरूको जवाफ के हो? यिनले चाइनाले पठाएको प्रश्नको उत्तर दिएका छैनन्। त्यो उत्तर नदिए पछाडि अनि हस् भनेर चाइनाले पहिल्यै व्यापारिक केन्द्र दुई देश बिचको सम्झौता गर्यो, जहाँ नेपाल संलग्न भएन। त्यस पछाडि उसले बाटो उद्घाटन गरेर लिएर गएको। अब अहिले आएर कराएर होइन, अहिले आएर कराएर ए बाबा त्यही गर भनेर भयो, त्यही पैसाले किने घडेरीमा घरमा बसेर त्यसैको नेतृत्वले बस जनताले गाली गर्छन् भनेर विज्ञप्ति निकालेको हो, विज्ञप्तिका विरुद्ध विज्ञप्ति निकाले हो। भित्रभित्र फोन गरेर हजुर जनताले मार्छन् मैले भनेर उनीहरूसँग परराष्ट्र मन्त्रालयले भारतीय राजदूतसँग गएर सोधेर कसरी निकालौँ हजुर भने तिमीहरूलाई एडजस्ट हुने गरी निकाल न भने पछाडि हजुरको आज्ञा बमोजिम निकाले वक्तव्यले के माने राख्छ? माने राख्छ? ल भन्नुहोस्, यो मैले अहिलेसम्म भने घटना मैले के सपना देखेर आएर भने कि घट्दै नघटे घटना भने?
तर अब समस्या त पर्यो नि त, समस्या पर्यो।
केही पर्दैन, केही पनि पर्दैन, केही पनि समस्या छैन। वास्ता गर्नु छोड्नुपर्छ। बा मर्या त तेस्रो दिन गरुड बुढा सुनेर आएको अस्ति म पुराणमा बाहुनले हँसाएर हैरान, बाहुनले हँसाएर मासु खान छोड्ने भनेर सबैले छोडे अरे होइन। छोडे पछाडि 15-20 दिन एक महिना पछाडि मासु खान छोड्या, यो मासु खाए पछाडि अपराध लाग्छ भनेर। त्यसो भने पछाडि मासु खाने भने पछाडि अब माहलारका पलारकालाई नि खाए, मैले चाहिँ छोडेँ। तँ खान्छस् भने अर्का मन मार्नु हुँदैन भनेर धर्मले त भनेर छ। बुढी तँलाई खान मन लागेको छ भने फलाना ठाउँ खसी काटिछ भने गएर लिएर खा भनेर श्रीमतीलाई हराएछ। अनि श्रीमतीलाई हराए पछाडि श्रीमतीले घर मासु लिएर भित्र गएर भात मासु पकाउनु थाल्यो। फुत्रो फुत्रो मासु पकाए पकाइ गरे पछाडि हार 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 बास्ना आउनु थालेछ। बास्ना आउनु थालिसके पछाडि होइन, अनि त्यसपछि गएर बुढीलाई के भन्छ भने कहिले भित्र गर्छ कहिले बाहिर गर्छ अरे, मासु पाकिसक्यो, अब मेरो नि तरकारी पाको, अब मेरो मासु पाक्न लाग्यो बुढा, अब हामीले तिमी मासु नखाने मान्छे पहिला पस्किदिन्छु खाना आऊ भने। अनि के मासु पाकिसक्यो र भने पाक्नै लाग्यो, पाकिसक्यो भने ल ठिक छ, ल पस्किनु त पस्की भनेर भन्नु। भित्र गएपछि ए बुढी मासु पो खान्न भने त झोल त खान्न भने छैन, मासुको झोल खान्न भने त छैन नि त मैले भनेपछि
अलिकति एक डाँडो भयो भने झोल हाल्नु त।
होइन झोल हाल्दै भने ल ठिक छ, उसो भए झोल छोड्छु भने होइन, मैले झोल चाहिँ हाले हुन्छ भनेर झोल र भात खान्छु भनेर मासुको झोल हाल्न लागेको छ। मासुको झोलमा एउटा टुक्रो मासु ठिक्रिक्क सानो पिस आएछ। त्यस पछाडि लौ जा बुढा बर्बाद पनि, मासु नै पऱ्यो नि त। होइन बुढी तैँले जानी जानी हाले होइन, यो झुकिएर परेको बारना हुँदैन, खाएको पहिलेदेखि खाएको स्वाद आउँदैन। हेर बुढी अब नखानु खाइहाल्यो ले अलिकता। लास्टमा बुढीलाई फेरि किन्न जान पर्ने बनाएछ। कहाँ सुने यो थाहा छ तपाईँलाई?
कहाँ?
मान्छे मरु परेको बाउको क्रिया गर्दै जाँदा पाँचौँ अध्याय पाँचौँ दिनका दिन पुरेतले भनेको यो कथा सुने। तपाईँ हाँसे गरेर किरेपुत्री दुइटै हाँसे, यस्तो नयाँ कथा सुनेर उनीहरू हाँसे।
भनेको बाउ मरेको 5 दिन
अब बाको पीडा कहाँ गयो? पीडा छुटेर मान्छे सामान्य जीवनमा फर्क्यो। अनि पुरानो किन लगाएको भने यिनलाई पानीबाट उतार्नुपर्छ, दुःख पीडाबाट उतार्नुपर्छ भने त उत्रिने त त्यसरी रहेछ नि। हिजो रुन्थ्यो, अहिले त हान्दाल त केटो उत्रियो त हो।
भनिसकेपछि लिपुलेक लिम्पियाधुरा काला पानीको प्रसङ्ग पनि त्यही नै हो।
यो बाउ मरेको त त्यसरी बिर्सिएर हाँस्नु पर्दो रहेछ। त्यो लिपुलेक मेरो भनेर नकर, हो दाबी नगर कि शेरचन्द्र ओली होइन, प्रचण्ड त आइपुगेको थिएन, यसलाई नभन। यो व्हाइट बडी देउवा र होइन खड्ग प्रसाद गिरीलाई सत्ताच्युत गरौँ, पदबाट हटौ अनि लिपुलेक माग, नत्र यी दुइटै बस्या घडेरी त्यही बेच्या पैसाले हो। यिनको घडेरी यहाँ छन्जेल लिपुलेक मेरो भन्न पाइन्न। कारण अब मेरो तथ्य कारणले भन्नुपर्छ नि। महाकाली सन्धि गर्दा होइन नदी साझा पानी आधा, हाम्रो नारा लाएर सबै पानी हाम्रो, महाकाली पूर्व हाम्रो, 50को सन्धिको विघटन, काला पानीको यतापट्टि त्यही कालो पानीमा को मूलमा, काला पानीको कालो मूलमा महाकालीको मन्दिर स्थापना गरेर भारतले विश्व मानचित्रमा महाकाली मन्दिर अनि महाकाली नदी अनि नमहाकाली पूर्व नेपाल, खोइ लिपुलेक कुटी गाउँ।
आधा
अनि म देश मान्छु, म मान्छु, मलाई मेरो भूभाग भारतले खाएको होइन, मलाई सह्य छैन।
सही छैन।
तर मलाई असह्य अर्को कुरो के थाहा छ?
के छ तपाईँलाई असही?
कुटी गाउँको र धारचुलाको मान्छेलाई नागरिकता खोइ, यो देशको नागरिकता चाहिँदैन, त्यो भूमिको मान्छे मेरो हुँदैन, यिनलाई डाँडो मात्रै चाहिए पाइन्छ। पहिला नागरिकता बाँड, पूर्जा बाँड, यहाँ लिएर आएर पासपोर्ट बनाइदिए, नेपाली पासपोर्ट, अनि त्यस पछाडि दाबी गर्न जानुपर्छ। भूभाग त हाम्रो हो त नि, ए भए त्यो हाम्रो मान्छे छोड्दैन नि, त्यस पछाडि पाइन्छ,
जनता छोड्दैन, जमिन मात्रै मेरो भन्न पाएँ।
जमिन मात्रै मेरो भन्न पाइन्छ। त्यसकारण अब लिम्पियाधुरा भनेको बुढा नीलकण्ठ होइन, व्हाइट बडी देउबाको निवास होइन, अनि हाम्रो कालापानी भनेको ओलीको निवास। यसैलाई सम्झ साथी हो, अनि यसैलाई अहम मम भन होइन, it's mine भन, के भन्दा राम्रो लाग्छ। हाम्रो लिपुलेक लिम्पियाधुरा भनेको 13 रोपनी 14 रोपनी कति छ अहिले व्हाइट बडी देउवा बसेको कम्पाउन्ड त्यही हो। उहाँसम्म हेर्न जानु पर्दैन, यी छ केटा हो होइन। पूर्वतिर जाने मान्छेलाई चित्त बुझाउने हो भनेदेखि सानो अलिकति अस्ति नै तराईवादीलाई सम्म चाहियो भने मेरो पनि लैजाऊ भनेर भनेको थियो। अनि उनलाई अब भविष्यमा मलाई चाहिँदैन भनेको छ, खड्ग प्रसाद गिरी आइन ट्रस्ट कार्यक्रममा राखेको छ हो, त्यहाँ ट्रस्टमा पर्छ, बालकोटमा पर्छ, त्यहाँ गएर हेर ती छ क्या हाम्रो कुटी गाउँ। कुटी गाउँ।
खैर अब यो त भयो नेताहरूको अकर्मण्यताको कुरा गर्नुभयो। हिजो यिनीहरूले गरेको बदमासीको कारणले गर्दा आज देशले मुलुकले भोग्नु परेको क्षतिको कुरा गर्नुभयो। अब समस्या परिसके पछाडि यो समस्याबाट भागेर त सुख छैन, समस्यासँग त जुझ्नु पर्यो समाधानको लागि।
अब नेपालले के गर्ने त त्यसो भए?
सबैभन्दा पहिलो कुरो के थियो भने द्विपक्षीय वार्ता गरिनु पर्थ्यो। बिचा चुकिसके पछाडि वार्ताको अर्थ रहँदैन। जस्तो हिजो हामीले दुई देशभित्र बिचमा सम्झौता सन्धि सम्झौता गरेका छौँ। हामीले चाइनासँग गएर पारवान सन्धि गरिसकेका छौँ। पारवान सन्धि गरिसकेका हुनाले चाइनाबाट हामी व्यापार गर्न पाउँछौँ। अब जहिलेसुकै जतिसुकै हामीले चाइनासँग राम्रोसँग व्यापार गरेर हामीले त्यो बोर्डरमा ल्यान्डलकमा हामी होइन भारतको निर्भरबाट हामी चाइनाबाट पनि हामी सामान लिएर आउनलाई खुलेआम भएर आएका छौँ। हो, हिजोको सम्झौताले हामीलाई बन्देज बनाएको थियो भने यो बन्देजबाट हामीलाई फुकाएको छौँ। अब त्यही यतापट्टिको हामीलाई पारवान सन्धि गरे चाहिँ हाय हाय केपी बा जिन्दाबाद, बाको धेरै ठुलो भर्सन, हामीलाई एकतर्फीबाट दुईतर्फी नाकाबाट खोलेर हामी कम्तीमा सास फेर्ने ठाउँ एसी भने नि खोल्दै भनेर भन्ने। अनि हिजो गएर लिपुले कहाँ लिएर गएर सेरुले गएर ल्याप्चे हाने त्यो चाहिँ खराब खराब भन्न पाइन्छ? पाइन्छ?
पाइँदैन।
सम्झौता त एउटै होला नि त। आज भारतसँग हामीले पारवान सन्धि गरे होला, हिजो हामीले इन्डियाको टाटा गाडी मात्रै किनेर बेच्न पाउने भनेर सिप्रदीले मात्रै गाडी बेच्थ्यो, अनि भारतकै महिन्द्रा र महिन्द्राको गाडी किनेर लिएर आउँथ्यौँ, अशोक लेल्यान्डको गाडी लिएर आउँथ्यौँ हामीले। पहिला त हामी जर्मनबाट गाडी आउँथ्यो, जापानबाट टोयोटा गाडी आउँथ्यो। ती गाडीहरू त हामी त मारुतिहरू यिनीहरूमा आएर सिफ्ट भयो, हामीले बाहिरबाट ल्याउनु नपाउने भएको थियो। पछि बहुदलीय व्यवस्था आएर वर्ल्ड ट्रेड सेन्टरमा गइसके पछाडि अनि अहिले हामीले विश्वको जुनसुकैबाट पनि अथोराइज डिलर लिएर आएर गाडी ल्याउन सक्छौँ। आज नाडा सोमा गएर हेर्नुहोस् त कतिवटा देशको कुन कुन कम्पनीको कहाँ कहाँको गाडी सबै आएर बसेको छ, होइन?
उड्ने गाडी पनि छन् त्यहाँ।
सबका सब जम्मैले लिएर आएर राखेका छन्। मार्केटलाई इन्टरनेसनल कम्पिटिसनमा गएको छ। त्यो के हो? हामी डब्लुटिओको सदस्य बनेर गएको हौँ हामी, होइन? अहिले पनि हामीले गाडीमा यसरी कर लिन पाइँदैन डब्लुटिओको उद्देश्यमा। अल्प विकसित देशहरूले होइन अनि विलासिताका सामानहरूमा राज्यलाई विकासोन्मुख देश बनाउनलाई त्यसले आफ्नो इच्छा अनुसार कर लाउन पाउँछ, नत्र उत्पादन खरिद मूल्यभन्दा बढी कर लगाउन पाइँदैन। खरिद मूल्यभन्दा बढी हुने गरी कर कुनै पनि राज्यले लिन पाउँदैन अथवा 50% भन्दा लिन पाउँदैन। डब्लुटिओको सिद्धान्त हो।
खैर, यो त भयो व्यापारिक सन्धि सम्झौताको कुरा भयो।
अनि त्यो गरे पछाडि हो त्यो जग्गामा पनि त्यो नि गरे त्यही हो,
अब सुन्नु, एउटा जटिल स्थिति के आइपऱ्यो भने हिजो तिब्बत निल्दा भारत बोलेन, शरण दिए पनि दलाई लामाको ग्याङलाई, दलाई लामा एन्ड कम्पनीलाई शरण दिए पनि उसले त तिब्बत स्वतन्त्र हुनुपर्छ भनेर त भनेन, र सिक्किम निल्दा चीन बोलेन। त्यो कन्टेस्ट भोलि नेपालका सन्दर्भमा लागू नहोला भनेर त भन्न सकिँदैन। पहाड र हिमाल चाहिँ चाइनाले लिने, तराईको फाँट चाहिँ भारतले लिने भन्ने स्थिति आयो भने नेपाल भन्ने देश, हाम्रो सोभरेन्टी, हाम्रो स्वतन्त्रता,
त्यो हुँदैन। त्यहाँ यो चाहिँ हामीले अहिले गफ गर्नु पर्दैन, होइन? हाम्रै लन्डुबीहरू यस्तै गरेर लिएर जाने र देशमा जनताहरूमा नै विखण्डन आएर खानै नपाउने यताउति भयो भनेदेखि मर्ता क्या नै कर्ता, त्यस पछाडि आफू आफ्नो ठाउँमा मान्छे लागिहाल्छ, हेर्नुहोस्। नत्र अहिले हिजो सिक्किम फालेकाहरू आज पनि गोर्खाल्यान्ड गोर्खा राज्य छुट्टै चाहियो भनेर बेला बेला आन्दोलन गरेर फुट्न कुदिरहेछन् दार्जिलिङमा, होइन?
त्यो त दार्जिलिङमा हो।
गोर्खाल्यान्ड चाहियो भनेर निस्किरहेको, होइन?
वेस्ट बेङ्गलबाट हामीलाई मुक्त गर्नु पर्यो, हामीलाई गोर्खाल्यान्ड चाहियो।
वेस्ट बङ्गाल हामीलाई गोर्खाल्यान्ड चाहियो कि हामीलाई छुट्टै प्रदेश देऊ, होइन? किनभने हामीलाई सङ्घीयतामा हामी छुट्टै बस्छौँ, हामी वेस्ट बङ्गालबाट बाहिरिन्छौँ, होइन भने मणिपुरले मलाई छुट्टै स्वाधीनतासहितको राज्य चाहियो भनेर मणिपुरमा त्यसै गरी आन्दोलन गर्छन्, देशै चाहियो भनिरहेछन्, हो हाम्रो देशै छुटेर बस्छौँ भनेर भनिरहेछन्।
हो, देशै चाहियो भने अब
त्यो मान्छेहरूले सबैले बेला बेलामा त्यो गर्ने, जोडिने, टुक्रिने यी हदेक हुन्छन्। हाम्रो देश पनि हिजो अवध हाम्रो कब्जामा थियो, अर्थात् बिहारीलाई हामीले नेपाली होइन भन्नलाई लाज हुनुपर्छ हामीलाई। जसले ग्रेटर नेपाल माग्छ त्यसले बिहारीलाई नेपाली होइन भन्न पाउँदैन, किनभने हामी कहाँसम्म थियौँ? गङ्गा तटको पूर्व उत्तर सबै नेपाल हो, गङ्गाभन्दा माथितिर होइन मोतिहारी बिहार हो, बिहार,
हो हो
अनि गङ्गाभन्दा माथितिर होइन हाम्रो युपी,
हो
गङ्गाको उत्तरखण्ड युपी होइन, त्यो नेपाल होइन।
हो
हाम्रो सीमा त गङ्गा हो नि त दक्षिणमा, पूर्वमा टिस्टा, पश्चिम काँगडा र हामी गङ्गा तटसम्म पुगेका थियौँ। अवध राज्य हो, अवध राज्य हामीहरू कहाँ थियो होइन? अवध नेपालको भएको होइन। बेला बेला नेपालको पनि स्वरूपहरू परिवर्तन भएका छन् आन्दोलनले। त्यसपछि अहिले पनि भन्ने हो भनेदेखि हामी 1950देखि जङ्गबहादुरले लिएर गएर हैदराबादलाई एकीकरण नगरन्जेलसम्म बाँके बर्दिया कैलाली कञ्चनपुर त्यो हाम्रो होइन, होइन। फेरि पनि अहिले नै ठाउँ छ, इतिहासका छन्, किताबहरू छन्, नयाँ मुलुक होइन। जङ्गबहादुरले लिएर आएको त्यो ठाउँको नाम हाम्रो नयाँ मुलुक होइन।
हो, 4 जिल्ला फर्काएको जङ्गबहादुरले।
चार जिल्ला उसले फर्काएको, बाँके बर्दिया कैलाली कञ्चनपुर भारतबाट फिर्ता लिएको होइन।
हो,
सीमा थपिया भने जङ्गबहादुरको पालादेखि घटाएको मात्रै हो, थपिया छैन क्यारे त, घटाएको मात्रै हो, थपिया छैन क्यारे होइन। हाइट बढ्या भएदेखि उही त्यो टिबेटन प्लेटमा छिर्दाखेरि इन्डियन प्लेट छिर्ने बेला उकासिएर गएर ए 2-4 इन्ची बढ्या भयो, त्यही सगरमाथाको हाइट बढ्यो, हिमालयको हाइट बढ्यो, त्यति त हो नि हाम्रो, अरू के भएको छ र होइन।
नभए भने अरू केही भएको छैन।
भने अब यी कुराहरूलाई मैले ग्रेटर नेपाल चाहिने मान्छेले तिनलाई गाली गर्नु हुँदैन, किनभने नेपालभित्र त्यो भूमि मात्रै हुँदैन, भूमिमाथि भएको सबै चराचर चराचुरुङ्गीदेखि जम्मै पनि आफ्नो हुन्छ, मान्छे त परै जाओस्। म जबसम्म लिपुलेखको मलाई पीडा छ, मेरो देशको भूभाग भारतले मिचेर खायो, मिचेर खाने दलालहरू यहाँ छन्, मिचौनी दलालहरू यहाँ छन् र दाबी गर्नुभन्दा पहिला मलाई कुटी गाउँका र लिपुलेखमा भएका ती 2 गाउँ 3 गाउँका 200-400 500 जना कति छन्, दुनियाँ भारतीयलाई टिकट दिएर यहाँबाट नेपाली भिसा र पासपोर्ट बोकेर विदेश उड्या छन् भने त्यहाँका 500-700 जना मान्छेलाई नेपालले लिएर आएर पासपोर्ट बनाइदिनु पर्दैन, विदेश जाने, नागरिकता प्रमाणपत्र दिनु पर्दैन रे। तिनलाई जबसम्म तिनलाई नागरिकता दिँदैन तबसम्म त्यो भूभाग मेरो भन्न पाइन्न।
खैर, अब समस्या परिसके पछाडि हामीले के भनिन्छ भने हाम्रो असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त भनिन्छ। हामीले कसैसँग हाम्रो विदेश नीति साझा नगर्ने होइन, हामीले हाम्रो सोभरेन्टी जोगाउने, हामी बस्ने, अरूसँग खासै सरकार नराख्ने हामीले भनेर भनिरहँदा अब चाहिँ ग्लोबल त्यसरी चल्दैन। ग्लोबल दुनियाँ अब भनेको शक्तिशाली राष्ट्रहरूसँग एलाइज नगरिकन आफ्नो सोभरेन्टी जोगाउनको लागि, मुलुकको अस्तित्व जोगाउनको लागि समस्या पर्छ भनेर धेरै व्याख्या र विश्लेषण हुने गर्छ। यदि नेपाल अब चाइना र भारतको कन्फ्लिक्ट हुँदासम्म त नेपाल कहिले चाइनासँग मिल्न सक्थ्यो, कहिले भारतसँग मिल्न सक्थ्यो होइन, दुवैलाई पावर ब्यालेन्स गर्न सक्थ्यो। दुवैजना मिलिसके पछाडि त नेपाल समस्यामा पर्यो।
त्यस्तो हुँदैन। हामीले त्यही भएर त कूटनीति सुन्नु कूटनैतिक सम्बन्ध राख्दाखेरि त्यही भएर हामी कहाँ सबैभन्दा छ नि चप्पलेहरूलाई लिएर आएर टाउको कनाएर मागेर खाने भिखमङ्गुवाहरूलाई राज्य सत्तामा पुऱ्याएको कारणले हैसियत नभएका होइन, अर्का घरमा गोठालो बसेर होइन, अर्काले 150 दिए पछाडि त होइन, अर्काले दिए प्यान्ट लाएर अनि ढुङ्गा हान्न गएर नेता भएको मान्छेले होइन, खेताला के खेतालाहरूलाई कुर्सीमा हामीले पुऱ्यायौँ।
अब नेपालले बाटो कता खोज्ने?
अब यिनीहरूले म के के न बाटो, बुद्धि नभएको बाटो हुन्छ, यी बुद्धि नभएका बाटोहरूलाई हामीले सत्तामा पुऱ्यायौँ। त्यस पछाडि सरकार ढालिदिनुहोस् हजुर, मलाई प्रधानमन्त्री बनाउनुहोस्, म हजुरकै पक्षमा। चिन जाँदा भारत जाँदा हजुरले भने पछाडि भइहाल्छ नि भनेर माइबाप बनाउँदै त्यहाँ, अनि तिनका शरणमा गएर यहाँ अप्ठ्यारो पर्ने बित्तिकै म एक दिन यहाँबाट दिल्ली जाँदै थिएँ। दिल्ली जाँदाखेरि त्यो भुटानी खाँड होइन, भुटानी खाँडसँगै गएको, 2 दिन बसेर आउँदाखेरिको त्यो सरकारको यो परमादेश आउने बेला ताकाको हो त्यो कुरो होइन। म उता जाँदाखेरि अनि सेरुको त 8 परिवार रहेछ नि त भुटानी खाँड, वाइट बडी देउबाको भुटानी खाँड। भोलिपल्ट फर्केर आउँदाखेरि पनि सँगै आएको। त्यो बेलामा मेरो होइन मलाई अलिकति त्यो बिजनेस क्लासमा होइन, इकोनोमिक क्लासको टिकटबाट बिजनेस क्लासमा बस्न पाइने व्यवस्था थियो मेरो, बुझ्नु भएन। प्लेनभित्रका स्टाफ क्या उनी सँगै हामीसँग बस्ने हिँड्ने साथी भएको हुनाले होइन, बिजनेस क्लास पुरै खाली, भित्र हाम्रा दोडा दुईजना बुढाबुढी र हामी मसँगै गएको दुईजना साथी क्या बुढाबुढी थियौँ।
पछाडिपट्टि इकोनोमिक क्लासको टिकटमा त्यतिखेर त मन्त्री थिएन नि त, एमाले सरकार थियो नि त होइन, नेपाली काङ्ग्रेस त 63 सिटै थियो नि, परमादेश आइसकेको थिएन नि। हो त्यहाँ पछाडिपट्टि देखेपछि उसँग दुईजना अरू तिनजना साथी थिए, त्यो भुटानी खाँडसँग वाल्किने भन्छन् नि होइन, वाल्किने भन्छन् नि बाबु, त्यो बसिरहेको त्यो मान्छेलाई दाइ आउनुहोस् भनेर भित्र बोलाएको बिजनेस क्लासमा। हामी जम्मा 5जना भयौँ त्यहाँ बिजनेस क्लासमा बस्न पाउँछु भने पछाडि साथी छोडेर एक्लै आएको थियो, साथी छोडेर, साथी पनि ल्याएको भयो नि हामी नाइ भन्दैन थियौँ नि, के मतलब थियो र।
आएर 1-1.5 घन्टाको यात्रा हो।
1.5-2 घन्टाको। अनि तपाईँको प्लेनको क्याप्टेन, अगाडि प्लेन चलाउने मान्छे होइन, हाम्रो आफ्नै मान्छे भएको हुनाले होइन, त्यो क्याप्टेन सरको मान्छे भएको हुनाले इकोनोमिक टिकटको मान्छेलाई हामीलाई भित्र बस्ने बेला क्याप्टेनले ए बिजनेस क्लास पुरै खाली छ, अब त्यहाँ भएको मान्छे भित्र बोला भने पछाडि हामी भित्र गए। त्यति हामी जाने बेला अनुहार चिने हुनाले बोलाएको, उसले के भन्नु थाहा छ, हामीले पो चिने त नम्बर, हामीले पो चिने त, हामी काङ्ग्रेसको नेता, तरुण दलको अध्यक्ष भइसक्या होइन, त्यो भएको हुनाले पो हाम्रो पो दाइ थियो, हामीले बोलायौँ। त्यो फोटा 2.5 घन्टासम्म एक शब्द नबोलिकन आयो। लास्टमा त्यसलाई छ नि गई गाई होइन नि होइन, त्यसलाई एक्लै पारेर पत्रिका यसो हेरेर बस्यो, आधी घन्टा एक घन्टा गफ नगरे पछाडि छ नि, जब हामी दिल्लीबाट माथि आएर जब हामी युपीको माथि आइपुग्यौँ नि, उत्तर प्रदेश आइपुग्यौँ नि, अब हाम्रा देवी देवता आइपुग्यो नि, ए फटासँग बोल्नु हुँदैन भनेर एक घन्टा त बोल्न चाहेर पनि त बोल्न चाहना नि चाहेन, बोल्दा नि बोलेन। लास्टमा त्यस पछाडि हामी गुर्र उठेर त्यसलाई गयौँ न गयौँ, त्यतिकै जोड्दै हिँड्यो हामीले। अब त्यो बाल्किन गाड भन्ने भुटानी खानलाई त्यस्तो मैले बोला मान्छे त्यो के।
खैर अब यो
अनि सुन्नुहोस्, अहिले यो किन भनिस् भनेर भन्नु होला, त्यसरी दूत बनेर भारतमा गएर हाम्रो अदालतलाई खेलाउनु पर्यो भनेर जाने मान्छे, अनि तपाईँले दुई देश बिचको सम्बन्ध खोज्ने, सम्बन्ध खोज्नलाई वेट राख्नु पर्दैन, काहीँ के अहिले कसैको भूभाग खोसौँ, कसैको जमिन लिउँ, तपाईँको प्राकृतिक स्रोत छ भने कुनै पनि देशले कुनै पनि देशलाई त्यहाँ आँखा गाड्छ। हेर्नुहोस्, चाहे घाना होस् चाहे सुडान होस्, त्यहाँको तपाईँको माटो हाम्रोभन्दा 3 किलो बढी हुन्छ। एक पाथी माटो त्यहाँ हाम्रो 3 किलो 4 किलो 5 किलो हुन्छ भनेदेखि त्यहाँ 9 किलो हुन्छ
किन त्यस
घानामा माटै। त्यो के के माइनहरू के छ कस्तो छ त्यस्तोसम्म के त्यो। अनि दिनौँ त्यहाँबाट सामान ओसारिया ओसारिया छ, अमेरिकाको त्यो जहाजहरू त्यहाँ चल्या चलै गर्छन् अफ्रिकामा। हेर्नुहोस् है, अब कुन चिज कहाँ के भेटिएको छ, प्राकृतिक स्रोतहरूमा चाहिँ टन्नै भयो भने, डर कहाँनिर छ भने उही घर म गाउँमा गए पछाडि हाम्रो मलाई घर बस्नलाई सार्ल्याक्क चारैवटा झ्याल करार खोलेर बाहिर फाइनको हावा होइन, दुईतिर आउने हावामा डङडङ्ग सुत्ने हो आनन्दले रातभरि। घरको कौसीमा निक्लेर सुत्ने हो हामीलाई। अब सम्पत्ति राखौँ त दुईवटा सिक्री मात्र लाएर बसौँ त छेसिन लाएर ताल चलाउनु पर्छ भित्रबाट। सम्पत्ति देखे पछाडि मात्रै आक्रमण गर्छ अर्काले, नत्र कसैलाई त लिएर जानु छैन अहिले।
खैर अब रवि लामिछानेको सवालमा आज गगन थापाले संसदमा बोल्नुभयो। रविलाई भेट्दा छवि पनि त उस्तै प्रकृतिको अपराधमा जेलमा छन्, तिनलाई चाहिँ किन नभेटेको भनेर भन्नु। प्रचण्डलाई लड्कार्नुभयो
यहाँ सुन्नुहोस्,
गगन थापा।
मेरो गाउँ काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोकको अर्नीको राजमार्गको 45-46 किलोमिटरबाट त्यो ठाउँलाई भनिन्छ लामी डाँडा। लामी डाँडाबाट पूर्वपट्टि होइन इशानकोटपट्टि उँभो लाग्नुपर्छ, ब्यारेक हुँदै पलाञ्चोक भगवती। त्यहीँबाट 1 किलोमिटर पर छ गोल्मादेवी भगवतीको मन्दिर। पलाञ्चोकमा टेक्ने ठाउँ हुँदैन, गोल्मादेवीमा पूजा गरुन्जेलसम्म डर लाग्छ, साथी हुँदैन। कुरो बुझ्नुभयो? छवि र रवि नाम चले कहाँ छ त्यहाँ जान्छ नि, नाम चले नचले मन्दिर कोही छिर्छ?
7-7वटा अदालतले दोषी चाहिँ करार गरेको व्यक्तिलाई भेट्न
अब सुन्नुहोस्, अब त्यो मटन काजीले बोलेको पनि खराब, त्यो नानीबाबु दाहालले बोलेको पनि खराब, दुइटै सुन्दा मलाई रिस उठेर, अब रिस उठाएर त के गर्नु उनीहरूको होइन, त्यो पाइँदैन क्या, जिम्मेवार व्यक्तिले भन्न पाइँदैन नि।
किन रिस उठ्यो तपाईँलाई भन्नुहोस् त? प्रचण्डले त भन्नुभयो उहाँ चाहिँ अझ दुब्लाउनु भएको रहेछ कारागारमा पर्दा।
त्यो मटन काजीले बोलेको शब्द 7-7 वटामा के अदालतले करार गरेको दोषी, केही न केही देखेको होला नि त दोष, अनि पठायो होला जेल हो। अभियुक्तलाई कहिल्यै पनि फैसला नआएसम्म दोषी भन्न पाइँदैन। त्यसले भने प्रजातन्त्र र कानुनको कुरो होइन, भने के त्यसले भने के? त्यसले के भन्नु पर्थ्यो? पहिला सुनवाई त्यसपछि थुनवाई भन्नु पर्थ्यो। प्रजातन्त्रको हिमायती थियो भने मटनले रिस उठ्यो भन्दैमा भन्न पाइन्छ? हिजो प्रमाण यो भनिसके पछाडि पब्लिकलाई दिनु पर्दैन।
तर रविका विरुद्धमा आगो उकाले आज संसदमा
एक आगो उगल्ने एक, दोस्रो नानीबाबु दाहाल छदमबेसी, त्यो छदमबेसीले रवि उसको कुनै ताकाको क्याबिनेटको सेकेन्ड म्यान हो, ऊ जेलमा भेट्न जान नपाउनु छ?
छैन, त्यो त जेलमा भेट्नु पाइयो।
पाइन्छ? एकैचोटिको क्याबिनेटको एकजना साथी जेल गएको, दोष करार अहिलेसम्म दोषी करार भइसकेका छैन। यो बेला छबे उता जानु गाह्रो होइन, रविलाई भेट्न छबे जानु कुनै ठुलो कुरो भएन
भनेको प्रचण्ड जानु भने
प्रचण्ड जानुमा। एक दोस्रो, निस्किए पछाडि दिएको अभिव्यक्ति आपत्तिजनक छ।
कुन अभिव्यक्ति?
एउटा त हास्यास्पद कुरो रवि दुब्लायो भनौँ त होइन, रवि दुब्लाइ छ त्यो मान्छे जिस्क्याएको।
गोलघर जस्तैमा राखेको रहेछ उहाँ रूपन्देहीमा त तपाईँको।
सुन्नु न, सुने अस्तिको देखेर, अस्ति प्लेन चढ्ने बेला नदेख्या, पहिला नि बुद्ध एयर चढ्ने बेला देख्या होइन हामीले। अनि मान्छे 3 किलो वेट बढ्दा दुब्लाउँछ चाहिँ कसरी क्या? 3 देखि 5 किलो वेट बढ्दा मान्छे दुब्लायो चाहिँ कसरी? एक यो हाँसी मजाकमा छोडिदिन्छु यसलाई, आउनको लागि भने उसले भन्न पाउँछ, के पनि पर्दैन। गम्भीर प्रश्न के हो भने राज्यले रवि लामिछानेलाई म माथि घोर अन्याय भयो उसले भन्न पायो, उसले पायो, किनभने मलाई सहकारी केसको फाइल खोलेर अनेक थरी मुद्दा लगाएर अदालत लिएर आएर पूर्वपक्षमा जान बाध्य बनाए, किनभने मैले सहकारीको प्रत्यक्ष संलग्नतामा खाएको छैन, उसले भन्न पायो। मलाई सम्पत्ति शुद्धिकरण पनि, मलाई सङ्गठित अपराध पनि, र उनीहरूका मान्छेहरूलाई चाहिँ भटाभट सहकारीको 10 लाखको धरौटी, मलाई चाहिँ 3-3 वटा मुद्दा, अनि त्यस पछाडि गएर पूर्वपक्ष पूर्व के पुनरावेदन धरौटी आई, म माथि प्रतिशोध लियो। हो, रविले यो भन्न पाउँछ, किनभने रविलाई 92 दिनसम्म राखेको हो नि त। 28 दिन अरूले उही दिन धरौटी राखेर हिँडे, उसलाई 92 दिन कुराएर मात्रै अदालत पेस गरे होइन।
निश्चय पनि
90 दिनमा पनि नराखेर बिदा दिन पर्छ भने पछाडि बिदासुद्ध जोडेर 92 दिनका दिन लगाएको होइन अदालत। एक दुईटा फैसला आउँदै गर्दा फैसलाको पूर्ण पाठ नआएसम्म त पक्रिन पाइँदैन भनेर दीपक मनाङ्गे पूर्ण पाठ आए पछाडि म हाजिर हुन जान्छु भनेर 10-15 दिन पछाडि प्रहरीले समात्यो भने रवि लामिछानेलाई पूर्वपक्षमा पठाउँछु भने पछाडि उतिखेरै अन्तिम इच्छासहित पुग्यो प्रहरी, जबकि फैसलाको निर्देशन प्रहरीलाई जानकारी पनि भएको छैन, समाचार आएको भरमा पक्रिन पुगेको यो अन्याय हो नि त। प्रहरीलाई पत्र आए पछाडि जानु स्वाभाविक थियो। त्यो कुराले रवि लामिछानेले म माथि अन्याय भयो भन्नु स्वाभाविक हो। तर नानीबाबु दाहालले बोलेको आपत्तिजनक शब्द अथवा त्यस्ता मान्छेलाई प्रधानमन्त्री त्यतिसम्म रवि लामिछानेले अन्याय भयो, सरकारले प्रतिशोध लियो, रवि लामिछानेले राज्य व्यवस्था समितिमा म पैसा तिर्छु, मेरो मुद्दा फिर्ता लिनुहोस् भनेर निवेदन हाले हो।
होइन,
कहाँ हाले निवेदन?
अदालतमा हाले।
अदालतमा। अदालतले प्रक्रिया अन्तर्गत राखेर अहिले मिल्दैन भने होइन। रवि लामिछानेलाई त कसले सल्लाह दियो, बाटो भयो गयो, त्यही हामीले दिया जाहेरी होइन भन्ने मान्छेहरूको निवेदनसहित बकपत्र गराएर लिएर गएको भए हुन्थ्यो हो। अनि त्यस पछाडि गएर यतापट्टि सुनवाई हुन गए थालिसके पछाडि स्थानीय अदालतमा सुनवाई हुन थाले पछाडि यो बराबरको मैले सुविधा पाउने छु, त्यो बराबरको मैले राखेर जाउँ कि के गरौँ भनेर त्यहाँको पेशी चढिसके पछाडि निवेदन दिएर दोस्रो निवेदन दिए पछाडि उनी फेरि जिल्ला अदालतमा त्यो धारा 71 बोकेर गएको भए हुन्थ्यो हो। त्यो भएको भएदेखि सरकारलाई बाध्य हुन्थ्यो। मुद्दाको प्रकृति जस्ताको तस्तै ठाउँमा छ, ती 71 गर्दै जाने, त्यो पनि कहाँ गयो? अदालत। अनि प्रधानमन्त्री जस्तो भइसकेको मान्छे अदालतमा निवेदन दिएर अदालतको फैसलाबाट भित्र बसेका मान्छेलाई सरकारले अन्याय गर्यो भन्न पाइन्छ? राज्य व्यवस्था समितिमा दिया हो निवेदन, तेरो निवेदन म लिन्न भनेर राज्य व्यवस्था समितिमा दिन पाउने होइन, निवेदन दिन पाउने ठाउँ हुनु पर्यो। त्यसअनुसार दिँदाखेरि अरू अरूलाई दिएर राज्य व्यवस्था समितिले छुट गराएर रविलाई मात्र राखे भएदेखि म माथि चाहिँ किन अन्याय, छविलाई छोड्ने मलाई चाहिँ किन राखे भन्या भए त्यो द्वेषपूर्ण हुन्थ्यो। प्रधानमन्त्री भइसकेको मान्छेले कानुनको यति पनि हेका राख्नु पर्दैन रे नानी दाले बोल्ने बेला, हँ त्यता फटाका गफ। यो त जे हुन त पहिले यो योग्य थिएन होइन, झुकेर कि हामीलाई दशा लाएर होइन भन्थेँ नि म त पहिले नि, अहिले पनि भनिराखेको छु, पहिला नि भनेको छु, पटक पटक भन्ने छ नि त मलाई।
यो दुर्गा र
जब जब देशमा राहु र केतुको सङ्कट छाउँछ तब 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 व्हाइट बडी देउबा सत्तामा उदाउँछ भनेको छु कि मैले।
अब खैर, अब यो दुर्गा प्रसाईले पार्टी खोल्ने भने हल्ला खल्ला गरे भने के हुने हो? यो हुने मेसो कि नहुने मेसो?
अब खलिन्छ, खोल्छन्, हामीले पनि खोल्या हो होइन, हामी पनि पार्टी साउ हो होइन, हो होइन।
पार्टी खोलेपछि त के काना हुन्छ भन्ने सोचिएको थियो त्यसो भए।
अब पार्टी खोल्नलाई मात्रै 500 जनाको त नागरिकताको प्रत्यक्ष त्यो सही गराएको भोटर लिस्टको नम्बरसहित चाहिन्छ, चाहिँदो रहेछ। अनि 10,000 सदस्य पनि चाहिँदो रहेछ, प्रदेश समितिहरू गठन गरेर पनि जानु पर्दो रहेछ। झन्डै 6-8 महिना लाएर सबै कुराहरू डकुमेन्ट बनाएर बल्ल बल्ल पार्टी खोल्या हो। अब पार्टी खोल्दाखेरि जम्मै नागरिकता दिने जति जम्मैको भोट पनि हामीलाई आएन, त्यो पनि सहनु पर्दो रहेछ होइन। हामीले एजेन्डा मजाले लेख्या हौँ, राइट टु रिजेक्ट स्वागत सरले मुद्दै हालेर हो व्यवस्था गर भनेर राइट टु रिजेक्टको व्यवस्था गर्नु भन्ने निर्देशनात्मक आदेश शुद्ध गराएर बस्नु भएको थियो। बोल्ने काम नगर्ने फटाहरूलाई किन जोड्ने, त्यो 5 वर्ष छोडिँदैन, 1 वर्षभित्रै काम गर्दैन जस्तो लागे पछाडि फेरि त बोलाउनु पर्छ। निरङ्कुश व्यवस्थाको अन्त्य भए पछाडि अङ्कुश चाहिन्छ, अङ्कुश जनताले लाउने हो। अनि जसले भोट हाले त्यसले भनेअनुसार काम गर्ने भने तान्न पाउनुपर्छ भनेर जुन दिन गोकुल बास्कोटा भन्ने हेप्ने बास्कोटाले 70 करोडको डिल गरे, काभ्रेली जनताले टाउका हात लगाएको थिएन, त्यो दिन त हाम्रो सभासद होइन फिर्ता बोलाउने अधिकार चाहियो भन्न पाएको भएदेखि के हुन्थ्यो भनेपछि राइट टु रिकल पनि राख्ने भनेर राइट टु रिजेक्ट र राइट टु रिकल सिद्धान्तसहित हामीले पार्टी खोल्या होइन। हाम्रो पार्टीको सिद्धान्त हुबहु रवि लामिछानेले परीक्षामा त पाइथागोरस साध्य चिट जोरेर सर सोरेर कमलादीबाट एनाउन्स गरे, उसले फुक्या।
फुक्यो।
हाम्रो त राइट टु रिजेक्ट र राइट टु रिकल मात्रै थियो, रविको त राइट टु कठला समातेर रिकल, आर्काइभमा हेरे हुन्छ नि, कठला समातेर रिकल हो, गर्न पाउने जनतालाई अधिकार रहन्छ भनेर उनले राखे। अनि त्यस पछाडि गएर मेरो भोट 83 तपाईँलाई थाहा छँदैछ, 3टा घर 80वटा बाहिरको, रविको 21 सिट देखिहाल्नु भयो होइन। अनि के गरे दाइ भन्थ्यो एउटाले, तपाईँको सिद्धान्त बोकेर रविले त्यत्रो सिट लिएर आयो, तपाईँहरू सिद्धान्त बनाएर भने खै भोट भन्थ्यो। ए बाबु, यो देशमा कापी जाँच्ने भने जनता छोरो, अब चिट चोर्दाखेरि अक्षर राम्रा भएका मान्छेले अक्षर नराम्रा भएको मान्छेको जान्ने मान्छेको साह्रो भने नि, कापी जाँच्ने मान्छेले अक्षर राम्रो भयो लेख्ने मान्छे चाहिँ जान्ने हो, या अक्षर त यस्ता छन् यसले सारेकै हो भनिदियो, मेरो काटिदियो, ओला हालिदियो, उसले जित्या हो भने हो। अर्को रवि लामिछानेलाई त्यस पछाडि मैले एक दुई पटक अहिले पनि भनिदिन्छु, बेला बेला भन्छु, ए रवि रासोपालाई भन्छु, हेर चिड चोरेर पास गरेको मान्छेले जिन्दगीभर बिर्सिँदैन कि मैले चिड चोरेको छु भन्ने कुरो हो।
जसले चिट चोरेर पास गर्छ त्यसले जिन्दगीभर कति पढिछस् भन्दाखेरि यति पास गरेको छु, कसरी पास गरिस् भन्दाखेरि चिट चोरी आयो है मैले भन्न उसलाई बाहिर नबोल्ला, उसको आत्मालाई थाहा भइहाल्छ मैले चिट चोर्या भन्ने कुरो कहिले पनि बिर्सिँदैन। तर त्यो चिट चोरेर पास भएको मान्छेलाई चिट चाहिँ के चोरी भन्ने कुरो भोलिपल्टैदेखि बिर्सिन्छ त्यसले। त्यत्रो याद हुने भए चिट चोर्नै पर्दैन नि। भनेपछि रासोपाले जुन दिन चुनाव जित्यो त्यो दिनदेखि राइट टु रिजेक्ट र राइट टु रिकल अहिलेसम्म बोलेको छैन है, थाहा छ तपाईँलाई?
खैर अब चिर चोर्या थियो त बिर्स्यो क्या। अब दुर्गाको पार्टीको कुरा थियो कि या त रासोपाको थिएन।
अब सुन्नुहोस्, अब उनले खोल्लान्। अहिलेको अवस्थामा क्षेत्रीय पार्टी पूर्वाञ्चलमा बन्न सक्ने अवस्था देखिन्छ। हिजोको भिडले भोट हाल्यो भने होइन, दुर्गा प्रसाईको आर्थिक एजेन्डामा मान्छेहरू पछाडि छन् होइन, छन्, यताउति छैन होइन। दुर्गा प्रसाईले मान्छेको भिड जम्मा गर्न सकेका मान्छे हुन् होइन। अब त्यसमा अलिकता चिनिएका अनुहारहरू राख्यो भनेदेखि देशमा वैकल्पिक पार्टीको स्रोतहरू खोजिँदै जाँदाखेरि त्यो एउटा अर्को वैकल्पिक पार्टीको रूपमा विकल्पमा निस्किन्छ।
विकल्प भन्न सक्छ।
हिजो जनमत पनि निस्किया हो, नाउबा पनि निस्किया हो होइन, त्यहाँ दुर्गाको पनि निस्किन सक्ला, एउटा काम बन्छ। तर वैकल्पिक र नयाँहरूमा मान्छेको आकर्षण छ, त्यो केही आउन सक्छ नै। र दुर्गा प्रसाईलाई पनि भयो नि त, राजेन्द्र ओलीले धोका दिए पछाडि दल भए पछाडि त पाइँदो रहेछ नि त, व्यक्तिले गरे हुनाले लिएर गएर जाएको नि त हजुरबाउले। त्यसकारण पार्टीको सदस्य जाग्दाखेरि त अन्तर्राष्ट्रिय बेइज्जत त्यो भएको हुनाले होइन, पार्टी भए पछाडि यो देशको संविधान अन्तर्गत पार्टी भए पछाडि नपाउने रहेछ भनेर मजा अश्रु ग्यास हानेर आफूले मान्छे मारेर दोष अर्कालाई थुपारिदिए यार, खड्गी र न्यून भिजिबिलिटीले आफूले मारे होइन नि यिनीहरूले, जनता अगाडि खुलेआम आफूले मान्छे मारेर अर्कालाई दोष लगाइदिए।
भने पछाडि सम्भावना चाहिँ नेपालमा रहन्छ।
छ
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा भलाकुसारी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
नमस्कार।